President Zelensky is preparing to travel to London.
Donald ट्रम्पसँगको चर्काचर्कीपछि लन्डन पुगेका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई युरोपेली नेताहरूले सान्त्वना दिइरहेका छन्। व्हाइट हाउसमा जे भयो अमेरिकी इतिहासमै कुनै विदेशी नेतामाथि भएको सबैभन्दा खराब र अपमानजनक व्यवहार थियो। तर तितो यथार्थ यही हो कि सान्त्वनाले रुस विरुद्धको युद्ध जित्न सम्भव छैन। त्यसैले पनि ठूलो अपमानका बावजुद पनि जेलेन्स्की अझै अमेरिकासँग खनिज सम्झौता गर्न चाहन्छन्। व्हाइट हाउसको घटनापछि लगातार 14वटा ट्विटमा जेलेन्स्कीले शान्तिको चाहना व्यक्त गरेका छन्, जसमा उनले अमेरिकाको साथ बिना रुस विरुद्धको युद्ध जित्न नसक्ने भन्दै खनिज सम्झौता गर्न तयार रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, उपराष्ट्रपति जेडी भेन्स र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीचको चर्काचर्कीले विश्व तरङ्गित बनेको छ। यो घटनापछि के होला भन्ने विषयलाई लिएर अनेकौं अड्कलबाजी र विश्लेषण भइरहेका छन्। तर विश्वले कस्तो प्रतिक्रिया जनाउँछ भन्नेबाट होइन, रुस, युक्रेन र अमेरिका के चाहन्छन् र त्यसलाई प्राप्त गर्न कुन बाटो अपनाउँछन् भन्ने कुराले यो युद्धको भविष्य निर्धारण हुनेछ। आउनुहोस्, आजको भिडियोमा हामी ओभल अफिसको घटना, ट्रम्पको हेपाहा कूटनीति, विश्व जगतमा यसको अर्थ तथा रुस, युक्रेन र अमेरिकाको भित्री स्वार्थबारे चर्चा गरौँ। सबैभन्दा पहिले ओभल अफिसको विवादलाई एकपटक निहालौँ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग खनिज सम्झौताका लागि व्हाइट हाउस पुगेका थिए, जहाँ पुग्दा उनलाई दुर्लभ खनिजको बदलामा अमेरिकाले युक्रेनलाई सहयोग गर्ने विश्वास थियो। तर भयो त्यसको ठिक उल्टो। सामान्य सत्कार समेत नगरिएको व्हाइट हाउसको यो घटना अस्वाभाविक मात्र थिएन, कूटनीतिक अर्थ र मर्यादा विपरीत पनि थियो। व्हाइट हाउसको ढोकामै स्वागत गर्न पुगेका ट्रम्पले सार्वजनिक रूपमै जेलेन्स्कीतिर इसारा गर्दै भने आज उनी पुरै तयारीका साथ आएका छन्। एक साता अघि मात्रै तानाशाह भएको टिप्पणी गरेका ट्रम्पले भनेको यो कुराको जस्तो अर्थ लगाउन पनि सकिन्छ। अर्थात् जेलेन्स्की अमेरिका सामु झुक्न पुरा तयारीका साथ पुगेको वा अमेरिकालाई सम्झौताको नाममा दुर्लभ खनिजको चाबी सुम्पिन गएको जेसुकै अर्थ लाग्छ। जब जेलेन्स्की व्हाइट हाउसमा पुगे तब एक पत्रकारले उनको पोसाकलाई लिएर प्रश्न गरे। जेलेन्स्कीले विनम्र जवाफ दिए, हामी यति बेला युद्धको अवस्थामा छौँ, जब युद्ध सकिन्छ तब म सुट लगाउनेछु, तपाईँको जस्तै, त्योभन्दा महँगो वा सस्तो। त्यसपछि व्हाइट हाउसभित्र ओभल अफिसमा जुन घटना भयो त्यो सारा विश्वका अघि छर्लङ्ग छ। ओभल अफिसमा करिब 45 मिनट चलेको ट्रम्प र जेलेन्स्की बीचको छलफलका अन्तिम 10 मिनट असामान्य बन्न पुगे। छलफलका क्रममा जेलेन्स्कीलाई ट्रम्पले रुससँग नजित्ने युद्ध नलड्न सल्लाह दिएका थिए। जेलेन्स्कीले भने रुसी हमलाको तस्बिर देखाउँदै युद्धको औचित्य र रुससँग युद्धविरामको अर्थ नभएको पुष्टि गर्न खोजेका थिए। यही क्रममा उपराष्ट्रपति जेडी भेन्सले अमेरिका र राष्ट्रपतिको सम्मान नगरेको भन्दै बहसमा उत्रिए। यो क्रममा पालैपालो ट्रम्प र भेन्स जेलेन्स्कीमाथि खनिए, जसले परिस्थिति असामान्य बन्यो। दुर्लभ खनिज सम्झौताका लागि पुगेका जेलेन्स्की व्हाइट हाउसबाट बिना सम्झौता बाहिरिन बाध्य भए। ट्रम्प र जेलेन्स्की बीच चर्काचर्की भइरहँदा अमेरिकाका लागि युक्रेनी राजदूत ओक्साना मार्कारोभा सबैभन्दा बढी तनावमा देखिएकी थिइन्। 20 जनवरी 2025मा राष्ट्रपतिको शपथ खाए लगत्तै ट्रम्पले सबै पूर्व राष्ट्रपतिका अघि सम्बोधन गरे, जसमा उनले अमेरिकाको स्वर्णयुग तत्कालै सुरु भएको घोषणा गरेका थिए। तर अमेरिकामा कस्तो स्वर्णयुग आइरहेको छ भन्ने कुरा ओभल अफिसमा जेलेन्स्कीप्रति भएको व्यवहारले स्पष्ट पार्छ। हुन त यसअघि पनि अमेरिकाले हैकमवादी व्यवहार गर्ने गरेको चर्चा सुनिँदै आएको हो, तर यो घटनाले अमेरिकी हैकमको अनुदार अनुहार छरपष्ट रूपमा बाहिर ल्याइदिएको छ। ट्रम्पले केही दिन अघि सामाजिक सञ्जाल ट्रुथ सोसलमा गाजा योजनाबारे एउटा एआई भिडियो पोस्ट गरे, जहाँ इजरायल र अमेरिकाले गाजामाथि कब्जा गरेका छन् अनि गाजावासीलाई जोर्डन र इजिप्टमा लखेटेर गाजाको पुनर्निर्माणसँगै ट्रम्प त्यहाँको बादशाह बनेका छन्। पहेँलो रङको ट्रम्पको विशाल शालिग राखिएको गाजाको समुद्री किनारामा ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु अर्धनग्न युवतीसँग नाच्दै मस्तीमा डुबिरहेका छन्। जतिबेला ट्रम्पले गाजामाथि कब्जाको योजना बाहिर ल्याएका थिए, त्यसै बेला 11 फेब्रुअरीमा जोर्डनका राजा अब्दुल्ला द्वितीयलाई व्हाइट हाउसमा बोलाइएको थियो। सार्वजनिक रूपमा उनलाई नराम्रो व्यवहार गरेको नदेखिए पनि उनका हावभावले ट्रम्पले अब्दुल्लामाथि राम्रो व्यवहार नगरेको प्रष्ट देखिन्थ्यो। ट्रम्पले अब्दुल्लालाई आफूहरूले गाजा कब्जा गर्न खोजेको र गाजावासीलाई अन्यत्र बसाउने भन्दै आफ्नो योजनामा सहमत हुन अन्यथा अमेरिकी सहयोग रोकिदिने धम्की दिएका थिए। ट्रम्पको धम्कीपछि अब्दुल्लाले जुन कुरा जोर्डनको हितमा हुन्छ त्यही गर्ने कूटनीतिक जवाफ दिएर व्हाइट हाउसबाट बिदा भए। 24 फेब्रुअरीमा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो व्हाइट हाउस पुगे। त्यसबेला पनि ट्रम्प लगातार दबाव बनाउने कोसिस गरिरहेका थिए, तर म्याक्रो चुप भएनन्। उनले ट्रम्पको हात समातेर रोके र युक्रेनलाई युद्ध लड्न 60% पैसा युरोपले दिएको बताए। अमेरिकाले ऋण, ग्यारेन्टी, ग्रान्ट दिएको र नगद पैसा युरोपले भुक्तान गरेको बताइदिए। म्याक्रोपछि 27 फेब्रुअरीमा बेलायती प्रधानमन्त्री किर स्टार्मर अमेरिका पुगे। उनलाई पनि ट्रम्पले यस्तै व्यवहार दोहोर्याए। जब स्टार्मरले रुस युक्रेन युद्धको कुरा गरे तब सिधा सिधा ट्रम्पले के एक्लै रुस विरुद्ध लड्न सक्ने शक्ति छ, के एक्लै युक्रेनलाई सहयोग गर्न सक्नुहुन्छ जस्ता प्रश्न सोधेर उनको बेइज्जती गर्ने कोसिस गरे। जवाफमा स्टार्मर केवल मुस्कुराए र जवाफ नदिई फर्किए। त्यसभन्दा अघि 12 फेब्रुअरीमा व्हाइट हाउस पुगेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पनि ट्रम्पले सम्मान गरेनन्। मोदीकै अघि ट्रम्पले ब्रिक्स मृत भइसकेको जस्ता शब्दले प्रहार गरिरहे। मोदीले हाँस्नु बाहेक केही जवाफ फर्काएनन्। मोदीसँग भेट्नुभन्दा 2 घण्टा अघि भारतीय सामग्रीमा कर लगाइदिए भने मोदी फर्किन साथ अवैध आप्रवासीलाई नेल र हतकडी लगाएर सैनिक विमानमा भारत पठाइदिए। यी घटना ट्रम्पका हेपा कूटनीतिका केही उदाहरण मात्रै हुन्। अबका 4 वर्ष उनका यस्ता धेरै क्रियाकलापको सामना विश्वले गर्नुपर्नेमा कुनै शङ्का छैन। विश्वशक्ति राष्ट्रको राष्ट्रपतिका रूपमा जसरी ग्लोबल लिडरको भूमिका ट्रम्पको हुनुपर्ने थियो, त्यसको ठिक विपरीत उनी आफूलाई सुपरम्यानको रूपमा उभ्याउन खोजिरहेका छन्। इजरायली प्रधानमन्त्री बाहेक जति पनि राष्ट्र तथा सरकार प्रमुख अमेरिका पुगे ती सबैले खप्की खाएरै फर्किए। ट्रम्प आफूलाई सबैभन्दा माथिल्लो दर्जामा राख्न खोजिरहेका छन्। रुस र चीन जस्ता केही देशलाई छाड्ने हो भने अमेरिकालाई साथ दिएका अधिकांश देशमाथि अमेरिकी ऋण यति बढेको छ कि उनीहरू अमेरिकाका अगाडि चुसम्म बोल्न सक्ने अवस्थामा छैनन्। ट्रम्पका जुनसुकै रणनीति चुपचाप मान्न उनीहरू बाध्य छन्। ट्रम्पले गरेको अपमानको घुँडको चुपचाप पिउँछन्, मुख बन्द गर्छन् र मुस्कुराएर होमा हो मिलाउँछन्। जेलेन्स्की यहीँ चुके, किनकि उनले ट्रम्प र भेन्सका अपमानजनक टिप्पणीको प्रतिवाद गरे। जेलेन्स्कीको जुन अवस्था छ यी सबै देशको भन्दा फरक परिस्थिति छ। युक्रेन 3 वर्षदेखि रुससँग युद्ध गरिरहेको छ। युक्रेनको करिब 20% जमिनमा रुसले कब्जा जमाइसकेको छ। 24 फेब्रुअरी 2022मा रुसले युक्रेनमाथि हमला गरेको थियो, तर गत साता मात्रै अमेरिकी राष्ट्रपति ट्रम्पले जेलेन्स्कीलाई जोकर, तानाशाह मात्रै भनेनन्, युक्रेनले रुसमाथि हमला गरेको आरोप समेत लगाए। अर्थात् अमेरिका आफ्नो नीतिमा 180 डिग्री फन्को लगाएर अर्को कित्तामा उभियो। ओभल अफिसमा भएको चर्काचर्कीमा पनि ट्रम्पले भने, यदि अमेरिकी हतियार नभएको भए 2 साताभित्र युद्ध सकिन्थ्यो र रुसले जित्ने थियो। जेलेन्स्कीले पनि पुटिनले अमेरिकी हतियार नभएको भए 3 दिनमै युद्ध सकिने बताएको सम्झाए। यसको अर्थ युद्धका लागि युक्रेन पूर्ण रूपमा अमेरिका र युरोपसँग निर्भर छ। अर्थतन्त्र ध्वस्त भइसकेको छ। युद्ध लड्नका लागि सेना पाउन कठिन भइरहेको छ भने युद्ध मैदानमा खटिएकाहरू पनि शिथिल भइसकेका छन्। जेलेन्स्कीसँगको चर्काचर्कीमा ट्रम्प र भेन्सको एउटै तर्क थियो, युक्रेन बचाउन खोजिरहेका छौँ, उनका सामु दाउ लगाउन केही बाँकी नभएकोले जेलेन्स्की बहस गर्ने अवस्थामा छैनन्। 3 वर्षअघि जो बाइडेनको बलियो साथ पाएका जेलेन्स्कीले देशलाई रुस विरुद्धको पूर्ण युद्धमा सामेल गराए। रुसले पनि युक्रेन विरुद्ध गरेको आक्रमणको बदलामा अमेरिका र सिङ्गो युरोपको सेना, प्रविधि र हतियारसँग लड्यो। तर जब अहिले आएर अमेरिकामा सत्ता बदलियो तब युक्रेनका कठिन दिन सुरु भइसकेका छन्। यहाँ एकैछिन दोस्रो विश्वयुद्धका समयमा पोल्यान्डमाथिको आक्रमणलाई स्मरण गरौँ। दोस्रो विश्वयुद्धमा जर्मनीले पोल्यान्डमाथि हमला गरेपछि त्यहाँका राष्ट्रपति र प्रधानमन्त्री भागेर इङ्ल्यान्ड पुगे। इङ्ल्यान्ड, फ्रान्स र पोल्यान्डबीच सन्धि भएको थियो।
जसअनुसार कुनै पनि देशले पोल्यान्डमाथि हमला गरेमा इङ्ल्यान्ड र फ्रान्सले सहयोग गर्ने वचन दिएका थिए, तर इङ्ल्यान्डले कुनै सहयोग गरेन। त्यसपछि हिटलरले पोल्यान्डलाई लिएर स्टालिनसँग सम्झौता गरे। आधा पोल्यान्ड जर्मनीको भागमा पुग्यो भने आधा सोभियत सङ्घको भयो। त्यसबेला जर्मन नाजी सेनाबाट पोलिस जनताले झेलेको हत्या र बलात्कारको घटना इतिहासको एउटा कालो अतीत मानिन्छ। आज युक्रेन त्यही डिलमा आएर खडा भएको छ। युद्धका सुरुवाती दिनमा जब युक्रेनले रुससँग शान्ति वार्ता सुरु गरेको थियो, तब अमेरिका र युरोपले युद्ध लड्न पैसा र हतियार दिए। रुससँग कुनै प्रकारको सम्झौता अस्वीकार गरेर युक्रेनलाई नेटोको सदस्य बनाउने, युक्रेनमाथिको हमलालाई नेटोमाथिको हमला मान्ने र सबै मिलेर रुस विरुद्ध युद्ध गर्ने वचन दिएर युक्रेनलाई रुस विरुद्धको युद्धमा खडा गरे। जेलेन्स्कीले पनि अमेरिका र पश्चिमा सहायतामा रुसलाई हराउने सपना देखिरहेका थिए। तर यति बेला जब युद्ध शिथिल बन्दै गएको छ, तब न अमेरिका साथमा छ, न त युरोपले नै युक्रेनलाई भने जस्तो सहयोग दिइरहेको छ। युद्धमा लाखौं युक्रेनी र रुसी नागरिक मारिएका छन् भने अर्थतन्त्र पनि ध्वस्त बनेपछि अमेरिकाले युक्रेनको साथबाट हात झिकेको छ, जसले युक्रेनसँग अब कुनै बाटो बाँकी छैन। युरोपले जति विश्वास दिलाउन खोजेको छ त्यसलाई हेर्न टाढा जानु पर्दैन। दोस्रो विश्वयुद्धपछि उसको इतिहास हेरे पुग्छ। पछिल्लो 7 दशकदेखि युरोप अमेरिकाको पिछलग्गु बनेको छ। त्यसैले अमेरिकाले युरोपसँग पनि जस्तो व्यवहार गरिरहेको थियो त्यो पर्दा पछाडि थियो। व्हाइट हाउसमा युरोपेली नेतामाथिको श्रृङ्खलाबद्ध अपमान पर्दा अघि भएको मात्रै हो। जेलेन्स्कीसँगको धम्कीपूर्ण हरकतलाई भुल्ने हो भने ट्रम्पले तेस्रो विश्वयुद्धको जुवा खेलिरहेको जुन अभिव्यक्ति दिएका छन् त्यो गलत होइन, किनकि यदि रुस विरुद्ध युद्धमा जर्मनी, बेलायत र फ्रान्स जस्ता नेटो देश सामेल हुने हो भने यो युद्धले विश्वयुद्धको रूप लिने निश्चित छ, किनकि रुसका तर्फबाट पनि उत्तर कोरिया, इरान, बेलारुस जस्ता देश युद्धमा सामेल हुन तयार छन्। एकातिर खाडीको युद्ध र अर्कोतिर युरोपमा परमाणु शक्ति राष्ट्रबीच युद्ध सुरु हुने हो भने तेस्रो विश्वयुद्ध चल्न कुन शक्तिले रोक्न सक्छ? युक्रेन 3 वर्षमा अमेरिका र युरोपको पूर्ण सहयोगमा युद्धमा टिकिरहेको थियो। अब अमेरिकाले साउदी र टर्की जस्ता देशमा रुसी अधिकारीसँग सिधा वार्ता सुरु गरिसकेको छ। अबको केही महिनाभित्र ट्रम्प र पुटिनको सिधा वार्ता हुने सम्भावना छ। जतिबेला युक्रेनलाई अमेरिकाले पूर्ण सहयोग दिइरहेको थियो त्यसबेला नै यो सहयोग बन्द भएमा के होला भन्नेतिर जेलेन्स्कीले सोच्नुपर्ने थियो। उनले तर्क, तथ्य र बुद्धिमत्तापूर्ण निर्णय लिने भन्दा भावनामा बगेर पश्चिमा नेताको मन जित्न खोजे। अब ट्रम्पले जेलेन्स्कीलाई युद्धमा गरेको 350 अर्ब डलरको बदलामा युक्रेनका दुर्लभ खानी मागिरहेका छन्, जबकि बाइडेनले युक्रेन युद्ध सुरु भएपछि अमेरिकाले फ्रिज गरेको रुसी सम्पत्तिबाट युक्रेनलाई सहयोग गर्ने वचन दिएका थिए। तर ट्रम्प सिधा युक्रेनसँग त्यसको बदलामा खनिज उठाउन चाहन्छन्। जेलेन्स्कीको यो भ्रमणमा खनिज सम्झौता हुन सकेन, तर यो सम्झौता कुनै न कुनै दिन गएर अवश्य हुनेछ, किनकि युक्रेनसँग अमेरिकाको ऋण तिर्न पैसा नभएकाले खनिज दिनुको विकल्प छैन। व्हाइट हाउसको छलफलमा पनि जेलेन्स्कीले खनिजको बदलामा युक्रेनको सुरक्षा ग्यारेन्टी चाहेका थिए, तर बिचैमा छलफल चर्काचर्कीमा परिणत भयो। अमेरिका युक्रेनी दुर्लभ खनिजमा एक तीरबाट दुई निशाना लगाइरहेको छ। एकातिर युक्रेनलाई दिएको रकम उठाउने उसको योजना देखिन्छ भने अर्कोतिर चीनबाट यी दुर्लभ खनिजको निर्भरता घटाउन चाहन्छ। अमेरिकाको मुख्य प्रतिस्पर्धी शक्ति चीनको यस्ता अर्थ मेटेरियलमा राज छ। यति बेला 60 देखि 70% अर्थ मिनरलको आपूर्ति चीनले गराउँदै आएको छ भने 90% यस्ता दुर्लभ खनिजको प्रशोधन चीनमा नै हुन्छ। ट्रम्प युक्रेनका दुर्लभ खनिज निकालेर चीनमाथिको निर्भरता कम गर्न चाहन्छन्, जसबाट अमेरिकालाई अर्बौं डलरको फाइदा हुनेछ। त्यसैले ट्रम्पले युक्रेनसँग सम्झौता हुने निश्चित देखिएपछि चिनिया सामानमा 10% कर लगाइसकेका थिए। तर अब चीनले यी खनिजमा कर लगाइदिएमा अमेरिकाले ठूलो मूल्य चुकाउनु पर्नेछ। युक्रेनमा टाइटेनियम, लिथियम, युरेनियम जस्ता दर्जनौं दुर्लभ खनिजको भण्डार छ। अहिलेको बजार मूल्यलाई हेर्ने हो भने युक्रेनमा करिब 11 ट्रिलियन डलर भन्दा बढीको दुर्लभ खनिज छ, जुन हालको भारतको अर्थतन्त्रको 3 गुणा बढी हो। भारतको अहिलेको अर्थतन्त्र करिब 3.7 ट्रिलियन डलर बराबरको छ।
टेस्लाको कार होस् वा स्पेस एक्सको रकेट, हरेक क्षेत्रमा यही दुर्लभ खनिजको प्रयोग गरिन्छ। जस्तो टाइटेनियम तौलमा हल्का तर असाध्यै बलियो हुन्छ, त्यसैले यसको प्रयोग हतियार, लडाकु विमानदेखि ट्याङ्क निर्माणमा गरिन्छ। सन् 2016मा एलन मस्कको कम्पनी स्पेस एक्सले रेप्टर इन्जिन बनाउन टाइटेनियमको प्रयोग गरेको थियो, जुन संसारको सबैभन्दा शक्तिशाली रकेट इन्जिन हो। त्यसैगरी लिथियमको प्रयोग ब्याट्री, विद्युतीय सवारी र मोबाइलमा हुन्छ भने युरेनियमको प्रयोग परमाणु बमको निर्माण तथा विद्युत उत्पादनमा गरिन्छ। 1 किलो युरेनियमबाट 10 लाख जनसङ्ख्या भएको सहरका लागि 3 वर्षसम्म विद्युत उत्पादन गर्न सकिन्छ। सन् 2022मा युद्ध सुरु भएता युक्रेनका लुहान्स्क, डोनेक्स, जापोरिजिया र खेरसान रुसको कब्जामा छन्। यी प्रान्तमा युक्रेनको दुर्लभ खनिजको 53% छ। आफ्नै देशभित्र रहेका दुर्लभ खनिजको सम्झौता गरेर पुटिनले ट्रम्पलाई फकाउन थालेपछि जेलेन्स्की गल्न बाध्य भए र आफै ट्रम्पसँग सम्झौता गर्न चाहन्थे। युक्रेन आफैले रुसले कब्जा गरेका क्षेत्रबाट खनिज निकाल्न सहज छैन। त्यसमाथि पनि पुटिनले युक्रेनकै खनिज युक्रेनकै विरुद्ध युद्धमा उपयोग गर्न सक्ने डर जेलेन्स्कीलाई छ। अर्कोतिर यो खनिज नदिने हो भने युक्रेनको भावी पुस्ता ठुलो ऋणमा पर्नेछ। जेलेन्स्की आफैले अमेरिकाले युद्धमा दिएको सहयोगको बदलामा दुर्लभ खनिज नदिए यो पैसा तिर्न युक्रेनको 10 पुस्ता लाग्ने बताइसकेका छन्। अमेरिकाले खनिज सम्झौता गरे पनि सुरक्षा ग्यारेन्टी दिन अस्वीकार गरेको छ। व्हाइट हाउसको चर्काचर्कीपछि ट्रम्प आफै पनि खनिज सम्झौता अघि नबढाउने पक्षमा छन्। अनि रुससँगको युद्ध अन्त्य गर्ने ट्रम्पको चाहनामा पनि तत्काललाई ठेस लागेको छ। ट्रम्प र जेलेन्स्की बीचको चर्काचर्कीले सबैभन्दा धेरै फाइदा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई भएको छ। उनी युक्रेन मात्रै होइन, पूर्व सोभियत सङ्घमाथि पुनः नियन्त्रण चाहन्छन्। रुस कब्जा गरेको युक्रेनी भूमि कुनै हालतमा नछोड्ने अडानमा छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले यो क्षेत्र रुसी संविधानमा सामेल भइसकेकाले छाड्न नसकिने स्पष्ट पारिसकेका छन्। अमेरिका पनि रुसले कब्जा गरेका क्षेत्र यत्तिकै छाडेर बाँकी जमिनमा युक्रेनले सम्झौता गर्नुपर्ने पक्षमा छ। त्यसैले जेलेन्स्कीले खनिजसँगै जमिन पनि छाड्नुपर्ने अवस्था छ। त्यसैले रुस युक्रेन युद्धको स्थायी समाधान अनिश्चित र कठिन देखिन्छ।
शिलापत्र।